सदस्य सङ्ख्याबाट यहाँ आउनुहुन्छ। करिब करिब 2600 साथीहरू यहाँ आउनु भएको छ अहिले। यो त्यति धेरै ठुलो सङ्ख्या त होइन, तर म्यानेज गर्न अलिकति गाह्रो भएको छ, किनभने हामीले यो भोटर्स लिस्टहरू तयार गर्दाखेरि विदेशमै बस्ने नेपालीले मात्र भोट हालुन्, अन्यथा नहोस् भनेर हामीले फिङ्गर प्रिन्ट लिने चाहिँ गर्छौँ होइन। त्यसले गर्दाखेरि अस्ति रजिस्ट्रेसन गर्दाखेरि अलिकति हाम्रो झन्झटिलो भयो। तर हिजो बेलुकीको अब दुर्भाग्यवश चाहिँ यो जुन हिजो इलेक्सन हुन सकेन, त्यो नितान्त प्राविधिक कारण हो, अरू केही पनि होइन। यो प्राविधिक कारण त हामीले हाम्रो हातमा पनि छैन। तर हामीले के सोचिरहेको छौँ भने अब कि त जुन प्रतिनिधि आउने जुन हाम्रो अहिलेको चाहिँ प्रावधान छ त्यसलाई नै चेन्ज गर्ने र यो भोटिङलाई पनि अब अलिकति अनलाइन गर्ने कि अथवा रजिस्ट्रेसन गरेर हामी लाइनै किन लाउनु पर्यो, यस्तो प्रविधि चाहिँ कुरा छ। हामी हाम्रै आफ्नै कोठामा बसेर अनलाइन चाहिँ हामीले आफ्नो फोटो, नाम, डिटेल हालिसकेपछि एउटा बारकोड सहितको तपाईँको एउटा चाहिँ आइडी आयो भनेदेखि त्यही बारकोडको आइडी लिएर यहाँ आउन सक्छन् तपाईँको हामीसँग इन्फर्मेसन हुन्छ। त्यस हुनाले त्यसले धेरै म्यानेज गर्न त्यति धेरै गाह्रो होला जस्तो छैन। दुईवटा पक्ष मैले भनिहालेँ, एउटा चाहिँ स्ट्रक्चरमा चेन्ज गर्ने, अलिक कम प्रतिनिधि ल्याएर हुन्छ अथवा अर्को केही किसिमले जाने, अर्को यसलाई चाहिँ अलिकति डिजिटल प्रविधि प्रयोग गरेर म्यानेज गर्न सकिन्छ। त्यो म्यानेजेबल पनि हो। मलाई आशा छ अर्को वर्ष आउँदाखेरि यस्तो खालको देख्न पाइनेछ।
अलिक धेरै राजनीति पनि हाबी भए जस्तो देखियो।
अब अवश्य पनि अब यहाँ हामी यति धेरै आइसकेपछि अब यो दसैँको बेला अलिक छुट्टी गर्ने बेला अलिक फुर्सद पनि हुन्छ कि के हो थाहा छैन होइन। अब यसमा चाहिँ राजनीतिक चासो हुने नै भइहाल्यो। अब नेपालको सामान्य एउटा सङ्गठनमा राजनीतिक चासो हुन्छ भने यो त 80 देशमा फैलिएको तपाईँ 50 लाख गैर आवासीय नेपालीहरूको साझा सङ्गठन हो। यसमा अवश्य पनि राजनीतिक चासो हुनु जरुरी छ। तर त्यो राजनीतिलाई कम गर्न हामी गैर आवासीय नेपालीमा जुन नेतृत्वमा छौँ उहाँहरूको हातमा छ। अब हामी आफै नै तपाईँको चुनाव जिताउन जाउँ भनेर पार्टी धाउन थाल्यौँ भने अवश्य पनि उहाँको चाहिँ इन्ट्रेस्ट हुन्छ, त्यसलाई हामीले चाहिँ कम गर्नुपर्छ। हामी आफ्नै आफ्नै खुट्टामा उठ्नुपर्छ ताकि त्यसले गर्दा राजनीति चाहिँ कम होस्।
यो अभियानलाई चाहिँ एउटा यो पार्टीगत हिसाबले नगरिकन, जातीय हिसाबले नगरिकन, राजनैतिक नगरिकन यो अभियान हाम्रो जुन उद्देश्य लिएर आएको छ त्यो अभियानलाई सफल पार्न एनआरएन चाहिएको। म एनआरएनको यो मुभमेन्टमा विगत 2006देखि नै छु। अहिले यो मान्छेको उमेर आएपछि पैसा आउँछ, यो पैसा आएको जस्तो भएको छ। अब यसलाई चाहिँ सुधार्न एउटा राम्रो टिम ल्याएर गऱ्यो भने यसलाई सुधार्न सकिन्छ। सुधार्ने तपाईँ हामीले नै हो, बिगार्ने पनि तपाईँ हामीले नै हो। एउटा राम्रो टिमलाई ल्याएर हामीले सुधार्नुपर्छ। यो एनआरएनलाई हामीले सुधारेन भने मेरो बालबच्चाले हाम्रो संस्थाबाट के सिक्ने? भावी एनआरएनको लागि सोचेर भए भने हामीले सुधार ल्याउनुपर्छ। सुधार ल्याउनलाई सिस्टम बसाल्नुपर्छ। सिस्टमभित्र हामी सबैले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। Thank you.
राखेर यसलाई होइन एउटा प्राधिकरणको रूपमा यसलाई विकास गर्यो भने
अब एनआरएनले क्वान्टिटी हेर्ने होइन, क्वालिटी हेर्नु पर्यो।
क्वालिटी हेरेर र यसलाई
साँच्चै नै एनआरएनलाई समेट्नु पर्यो कि यहाँ जस्तो अब एकैछिनको लागि विदेश बस्ने, 6 महिनाको लागि विदेश बस्ने, 1 वर्षको लागि विदेशमा बस्ने उहाँलाई समेट्नु भएन। रियली एनआरएनलाई नै समेट्नु पर्यो। जस्तो हामी जस्तो, म त साँच्चै रियली एनआरएन हो, मेरो भावी सन्तानहरू एनआरएन हो। अब क्वान्टिटी भन्दा पनि क्वालिटी रोज्नु पर्यो एनआरएनले।
त्यही भएर एनआरएनलाई एउटा प्राधिकरणको रूपमा यसलाई विकास गरेर संवैधानिक निकायको रूपमा यसलाई लग्नु भएन।
हजुर, राम्रो हुन्छ।
यसलाई अझ 81 देशमा छ होइन, 193वटा देशमै यसलाई विस्तार गर्नुपर्छ र कार्यक्रमहरू गयो भने रोजगारी, शिक्षा, बेरोजगार सबैमा गरिबीबाट मुक्त भई देश समृद्ध हुनमा यसले ठुलो रोल भूमिका निर्वाह गर्न सक्छन् भनेर एनआरएनले व्यवस्थापन गर्नु नितान्त जरुरी छ।
अनि धेरै कुरा विधानगत परिवर्तन गर्ने कुराहरू भइराखेको छ अहिले, जस्तै मेम्बरसिपका कुरा, भोट आउने कुरा, जुन भोटिङ सिस्टमका कुराहरू, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा स्तर अनुसार नबनाएर अब परिवर्तन हुँदैन। हाम्रो पुरानो अनुसार नै नेपालभित्र दर्ता भएपछि तपाईँले नेपाली कायदा कानुन अनुसार गयो, तर अब सबैले महसुस गरिसक्यो कि it's must be change गर्नुपर्छ। र अहिलेको मेन इस्यु नै यही छ उम्मेदवारहरू बिचमा अथवा उम्मेदवारहरूको घोषणामा, त्यसैले हामीलाई चेन्ज गर्छौँ। अब जो आए पनि, जो साथीहरू नेतृत्वमा आए पनि त्यसलाई चेन्ज गर्नुहुन्छ।
जस्तो यहाँ चुनावको जुन राजनीति हाबी भएको देखियो, त्यसले गर्दा त झन् एनआरएन झन् झन् राजनीतिकरण बढ्छ।
त्यो पहिला थिएन, बिस्तारै हुँदै गयो होइन। नेपालमै काठमाडौँमा यसरी भोटिङ सिस्टम पर्सनल गरेर त्यो गर्दाखेरि हेभी भयो होइन। अब यसलाई परिवर्तन हुनुपर्छ, यो कुरा हट्नुपर्छ।
हस्, धन्यवाद। सरकार छ।
व्यक्तिहरू गैर आवासीय नेपाली सङ्घमा आउन सक्छन् भन्ने ठम्याइ देखेर 2 वर्ष अगाडिदेखि नै मैले चाहिँ अब यो कम्प्लिटली हामी अनलाइन सिस्टममा जानुपर्छ।
यसरी विश्वभरिबाट छरिएर रहेर काठमाडौँमा भेला भएर चाहिँ भोट हालिराख्नुपर्ने आजको प्रविधिको जमानामा आवश्यकता छैन। मैले के भनेको छु भने घर घरबाट बसेर भोट हाल्ने र यसरी चाहिँ यो प्रतिनिधिमूलक बनाउने नाममा बढी यो डेलिगेट्सको नाममा चाहिँ साँघुरो बनाएर लिएर जाने होइन। जति पनि पञ्जीकृत सदस्यहरू छन् सबैले घरमा बसेर भोट हाल्न पाउने। त्यो भएपछि हामीभित्र भएको यो विकृति छ, विभिन्न खाले विकृति हामीभित्र एउटा पोलिटिकल घुस्न खोजिरहेको छ। अहिले यहीँ गएर होटलमा हेर्ने भयो भने प्रायः हिजो बेलुका मैले देखिरहेको छु ठुल्ठुला राजनीतिक पार्टीका ठुल्ठुला नेताहरू चाहिँ कोठा कोठामा घुमिराख्नु भएको छ। मलाई थाहा छैन उहाँहरू हायत होटलमा के काम छ, होइन, चुनावी माहौलमा किन आउनुभयो मैले बुझेको छैन। यस्तो विकृति एनआरएनमा यो विकृतिबाट मुक्त बनाउनुको लागि हामीलाई त राजनीतिक पोलिटिकल पार्टीहरूबाट जोगाउनु परेको छ यो संस्थालाई एनआरएनलाई। त्यसको लागि अब हामी आफै बसेको देशबाट ठाउँ घर घरबाट भोट हाल्न मिल्ने सिस्टम बनाउँछौँ। अनि त्यस पछाडि यो प्रविधिको जमानामा त्यसलाई अनलाइन सिस्टम बनाउँछौँ। प्रतिनिधिमूलक बनाउने नाममा डेलिगेट्स होइन कि यसलाई व्यापक जति पनि पञ्जीकृत सदस्य छन् सबैले भोट हाल्न पाउँछन्। र अबदेखि गैर आवासीय नेपाली सङ्घको पञ्जीकृत सदस्य बन्नको लागि फ्री अफ चार्ज, पैसा नतिरिकन पाइन्छ।
जस्तो राजनीति छिर्नको निम्ति तपाईँहरू पनि त केही दोषी हुनुहुन्छ।
होइन छन् हाम्रै गैर आवासीय नेपाली साथीहरू पनि काठमाडौँमा भेला हुनुहुन्छ, नेताहरूकोमा जानुहुन्छ, गएर चाहिँ ल कोही उम्मेदवार छ सहयोग गरिदिनु पऱ्यो भनिदिनु पऱ्यो भन्नुहुन्छ। त्यो गैर आवासीय नेपाली सङ्घको मर्मलाई नबुझेका साथीहरूले त्यस्तो गर्नुहुन्छ। यो संसारभरि छरिरहेका गैर आवासीय नेपालीहरू 80 लाख नेपालीहरू मिलेर बस्न सक्ने एउटै मात्र यो पवित्र प्लेटफर्म हो। यो प्लेटफर्मको मर्मलाई नबुझिकन जुन साथीहरूले गरिराख्नु भएको छ यो हानिकारक छ, यो साथीहरूको लागि पनि हानिकारक छ, संस्थाको लागि पनि हानिकारक छ। तर यसलाई मुक्त बनाउने काममा म आफू सक्षम छु र अबको नेतृत्वले त्यसलाई चाहिँ बडो ध्यान दिएर चाहिँ अगाडि बढाउँछ।
जस्तै निर्वाचन गराउँदा यस्तो होल हुज्जा कुर्सी तोडफोड भयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
एउटा यो राम्रो कुरा होइन, यो नराम्रो कुरा हो। हामी पनि असाध्यै चाहिँ हिजोदेखि यो देखिसके पछाडि असाध्यै निराश छौँ। यो नहुनुपर्ने घटना भयो। हिजो एउटा सफ्टवेयरलाई हामीले विश्वास गरेका थियौँ, त्यो सफ्टवेयरले हामीलाई धोका दियो। धोका दिइसकेपछि साथीहरू अलिकति उत्तेजित हुनुभयो, आक्रोशित हुनुभयो र साथीहरूले चाहिँ अलिक हो हल्ला गर्नुभयो। तर अब हामीले यसलाई सच्याइसकेका छौँ र अहिले हामी पेपर भोटिङमा मार्फत गइरहेको छौँ। साथीहरू शान्त वातावरणमा भोट हालिराख्नु भएको छ। त्योलाई त्यो जुन हिजोको मिस्टेक थियो त्यसलाई सिकेर भविष्यमा हामी त्यसलाई करेक्सन गर्छौँ।
एनआरएन अहिले घाटामा गइरहेको छ भनिन्छ, पहिला अर्को
होइन भने यस्तो एउटा सामाजिक संस्थामा घाटा नाफा भन्ने हुँदैन। हेर्नुहोस् होइन, हामी के त्यो हाम्रो त चाहिँ स्यालेरी खुवाउन नपुगेर परेको घाटा होइन त्यो, होइन, अरू कुनै खर्च गर्न नपुगेर परेको घाटा होइन त्यो। हामी सामाजिक काम गर्नको लागि त एउटा संस्थामा जहिले पनि पैसा चाहिन्छ अनि जहिले पनि घाटामा हुन्छ। सामाजिक कामको लागि यति धेरै परोपकारी काम गर्नुपर्छ नेपालमा जहाँ पनि बजेटको अभाव छ र त्यो बजेटलाई चाहिँ हामी ठुल्ठुला काम आँटेर गरिरहेका छौँ अहिले। त्यो बजेट त्यसको लागि जस्तै लाप्रागमा अहिले नमुना बस्ती बनिराखेको छ, ठुलो बजेट चाहिने बस्ती हो त्यो, परोपकारी काम हो त्यो। गैर आवासीय नेपाली सङ्घ हाम्रो आफ्नै बिल्डिङ बनाउने क्रममा छौँ अहिले। अनि अहिले भर्खरै मात्रै हामीले चाहिँ शङ्खमूल पार्क बनायो। यसरी एकैचोटि हामीले ठुला ठुला प्रोजेक्टहरू आँटेको थियौँ। त्यसले गर्दा बजेट घाटा पनि होइन, अहिले हामी बराबरमा छौँ, घाटा नाफाको स्थितिमा छौँ। तर त्यस्तो संस्था चल्नै नसक्ने गरी एकदम टाट पल्टिएको भन्ने कुरा जुन बाहिर आइरहेको छ त्यो।
रातिदेखि फोन कुरिरहेको छु, कल ब्याकै आएन। थाहा पाएँ, के अरे थाहा पाइसकेँ, सरी भनिसकेँ सार्वजनिक रूपमा।